ल यहाँ हेर्नु है, यो क्वेसन अब तपाईँहरूले पनि गरिसक्नुभयो होइन, गर्न चाहिँ, तर ठिकै छ, यहाँनिर केही कुराहरू अलिकति फरक पनि रहेछ। इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ हामीलाई होइन, त्यसपछि के के दिएको छ, दुईवटा ब्याङ्कहरू छ है। पहिला सुरुमा चाहिँ दुईवटा ब्याङ्कहरू छ, एउटा नोबेल ब्याङ्क रहेछ, अर्को एनसिसी ब्याङ्क रहेछ होइन। दुईवटा ब्याङ्कको दिएको छ, नोबेल ब्याङ्क र एनसिसी ब्याङ्क भनेर दुईवटा ब्याङ्कको दिएको रहेछ। अनि इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ, नन इन्ट्रेस्ट एक्सपेन्स दिएको छ, इन्ट्रेस्ट इन्कम दिएको छ, नन इन्ट्रेस्ट इन्कम दिएको छ, अनि प्रोभिजन फर लोन लसेस भनेर दिएको रहेछ। यो यसलाई अहिले व्यवस्था गर्छौँ है त। इन्कम ट्याक्स भनेर दिएको छ, टोटल एसेट्स भनेर हामीलाई दिएको रहेछ, यसरी दिएको छ। अब तपाईँहरूलाई क्वेसनले के सोध्छ, सबै डाटा त दिएकै रहेछ यहाँनिर होइन, सबै डाटा दिएको छ। What is the interest expense ratio for both bank भनेर भनिदिएको छ है त। दुइटै ब्याङ्कको लागि चाहिँ हामीले इन्ट्रेस्ट एक्सपेन्स रेसियो निकाल्नु पर्यो। भनेपछि ए नम्बरमा हामीलाई के थाहा छ त भन्दाखेरि interest expense ratio is equals to के हुन्छ, interest expense divided by total operating income होइन, टोटल अपरेटिङ इन्कम हो नि। यो इक्वल्स टु के हुन्छ त भने इन्ट्रेस्ट एक्सपेन्सेस कति छ हाम्रो, इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ 2500 रुपियाँ। अब यो फर लेखिदिउँ होइन, यहाँ फर नोबेल है, नोबेल ब्याङ्कको लागि interest expense ratio is equals to के हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्स कति हुन्छ यसको भने 2500, यसको 2500 हुन्छ है, डिभाइडेड बाई। अब यहाँनिर चाहिँ हेर्नु है, तपाईँहरूलाई टोटल अपरेटिङ इन्कम दिएको छैन होइन त, टोटल अपरेटिङ इन्कम दिएको छैन भने हामीले निकाल्नुपर्छ total operating income. Total operating income चाहिँ के के हुन्छ त भन्दाखेरि दुईवटा इन्कमहरू दिएको हुन्छ तपाईँहरूलाई, एउटा इन्ट्रेस्ट इन्कम अनि त्यसपछि अर्को नन इन्ट्रेस्ट इन्कम हुन्छ। यसलाई हामीले जोडिदियौँ भने यो दुईटाको सम नै हाम्रो लागि के हुन्छ भने टोटल अपरेटिङ इन्कम हुन्छ है त। यो दुईटाको सम नै हाम्रो लागि के हुन्छ, टोटल अपरेटिङ इन्कम हुन्छ। टोटल अपरेटिङ इन्कम भनेको चाहिँ के हुन्छ त र के हुँदो रहेछ त भने interest income plus non interest income हुँदो रहेछ। भनेको यसको लागि चाहिँ टोटल अपरेटिङ इन्कम कति हुने भयो भने 6000 प्लस 1100 हुने भयो है। यसको लागि चाहिँ कति हुने भयो, 6000 प्लस 1100 होइन। यहाँनिर म तल लेखिदिन्छु पनि वेयर, थोरै अझ तल लेखौँ होइन, थोरै यहाँनिर होइन, यतातिर where total operating income is equals to के हुन्छ अरे भन्दाखेरि interest income plus non interest income होइन। यो भनेको 6000 प्लस 1100 भनेको 7100 हुने रहेछ होइन। यो कति आउने भयो भन्दाखेरि यो चाहिँ 2500 डिभाइडेड बाई 7100 आउँछ। यो कति आउनुपर्छ भने यो चाहिँ 35.21% आउनुपर्छ है त। ल यो सार्नु त। अनि त्यसपछि फेरि हामीले के गर्नुपर्छ, त्यसपछि चाहिँ एनसिसीको लागि निकाल्नुपर्छ। ल एनसिसीहरूको लागि चाहिँ तपाईँहरूको काम है त, एउटा ब्याङ्कको म निकालिदिन्छु, एउटा ब्याङ्कको चाहिँ तपाईँहरूले निकाल्नु। ल यो एनसिसीको चाहिँ तपाईँहरूले निकाल्नु है। मेथड सेम हुन्छ क्या अरे, अमाउन्ट मात्रै फरक त हो नि। भयो, सक्यो, भयो है। ल अब बी नम्बरमा चाहिँ तपाईँहरूलाई के भनेको छ भने provision for loan loss ratio for both bank भनेको छ होइन। अब यसको फर्मुला चाहिँ म लेखिदिन्छु ल, यसको मैले फर्मुला लेखेको छैन होइन, यसको फर्मुला म लेखिदिन्छु है त। बी नम्बरमा प्रोभिजन फर लोन लस होइन, अथवा लोन लस प्रोभिजन भन्छौँ हामीले। यो चाहिँ के हुन्छ त भने प्रोभिजन रेसियो है, यहाँनिर provision for loan loss divided by total अपरेटिङ इन्कम है त। यो चाहिँ हाम्रो अपरेटिङ इन्कमको चाहिँ लोन लसको प्रोभिजन कति गरेको छ त्यो चाहिँ हामीले डिडक्ट गर्नुपर्छ क्या। यो चाहिँ अपरेटिङ इन्कमबाट हुन्छ होइन। अब यो चाहिँ कति पर्सेन्टेज रहेछ त, हाम्रो लोन लस प्रोभिजन चाहिँ कति छ त त्यो हेर्छौँ है त हामीले। यो चाहिँ कति हुन्छ त भन्दाखेरि फर नबिल ब्याङ्क है, नबिलको लागि कति हुन्छ provision for loan loss, provision for loan loss ratio भनेको चाहिँ कति दिएको छ यहाँनिर यसको 150, 150 डिभाइडेड बाई 7100 होइन, किनभने टोटल अपरेटिङ इन्कम कति छ 7100 छ है त। यो चाहिँ कति आउनुपर्छ भने यो चाहिँ तपाईँहरूको 2.11% आउनुपर्छ है। यो चाहिँ के हुनुपर्छ, यो नेपाल राष्ट्र ब्याङ्कले नि होइन, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ प्रोभिजनिङ गर भनेर भनिदिएको हुन्छ है। लोन लस प्रोभिजन चाहिँ हामीले छुट्याएर राख्नुपर्छ भनेर भनिदिएको हुन्छ होइन। जस्तै गुड लोन अनि त्यसपछि 1.25, त्यसपछि 5%, 25%, 100% होइन, यसरी चाहिँ छुट्याइदिएको हुन्छ। त लोनको पनि टाइप्सहरू हुन्छ। लोनको टाइप्सहरू थाहा छ तपाईँहरूलाई? लोन कति प्रकारको टाइप्स हुन्छ? लोनलाई चाहिँ डिभाइड क्लासिफाइड गराएको हुन्छ। लोन क्लासिफिकेसन कतिवटा टाइपमा भएको हुन्छ कसैलाई थाहा छ भने भन्नु त। त्यो पनि हो, तर on the basis of provisioning चाहिँ, on the basis of provisioning चाहिँ के हुन्छ त भनेर सोधेको हुन्छ है। ल पहिला यो सकौँ होइन, यो क्वेसन सकौँ, अनि त्यसपछि म तपाईँहरूलाई त्यो विषयमा पनि कुरा गरिदिन्छु है त। ल है त, यो चाहिँ सकौँ है त। ल यो सकियो अहिले, यो सारेर भ्याउनु हो। अब यो एनसिसीको चाहिँ आफै निकाल्ने, या त अर्को निकाल्नुपर्छ, फर एनसिसी भनेर निकाल्नुपर्छ, यो पनि निकाल्ने, यो चाहिँ तपाईँहरूको काम हो। अब सी नम्बरमा चाहिँ हामीलाई के भनेको छ भने सी नम्बरमा चाहिँ होइन, सी नम्बरमा हामीलाई के भनौँ, नन इन्ट्रेस्ट एक्सपेन्स रेसियो निकाल भनेको छ है। यो त सजिलो छ नि होइन, के गर्नुपर्छ हामीले ल भन्नु त, नन इन्ट्रेस्ट एक्सपेन्स रेसियो निकाल्नु पऱ्यो भने good, non interest expense divided by total operating income for Nabil है। नबिल ब्याङ्कको लागि निकाल्नु पऱ्यो भने कति हुन्छ, नबिल ब्याङ्कको लागि चाहिँ नन इन्ट्रेस्ट एक्सपेन्स कति छ यसको 1000, 1000 डिभाइडेड बाई कति राख्नु पऱ्यो 7100। यो कति आउँछ त भने यो चाहिँ 14.08% आउने रहेछ है त होइन। अनि त्यसपछि अब यो पनि सक्यो है। डी नम्बरमा के भनेको छ त, डी नम्बरमा चाहिँ tax ratio for both bank भनेको छ, ट्याक्स रेसियो निकाल्नु पऱ्यो होइन। ट्याक्स रेसियो के हुन्छ ल भन्नु त, यो पनि सजिलो छ। Income tax divided by total operating income होइन। योहरू त कति सजिलो, हिजो हामीले पढेको नि सबै ए अपरेटिङ इन्कम जति प्रोफिट मार्जिनमा होइन, प्रोफिट मार्जिनको कम्पोनेन्टहरू यस्तो यस्तो सबै टोटल अपरेटिङ इन्कम चाहिँ तल तल राख्दै जानुपर्छ हामीले भनेर भनेको हो क्या नि हिजो। हो त्यही हो, टोटल अपरेटिङ इन्कम सबैको तल टोटल अपरेटिङ इन्कम राख्नु परिरहेछ। त के भयो नि त यसको त भन्दाखेरि यसको चाहिँ 900 डिभाइडेड बाई 7100 गर्नु पऱ्यो। यो भनेको कति आउँछ, डी नम्बरको चाहिँ 12.68% आउने रहेछ है त। अब ई नम्बरको हेर्नु पऱ्यो। ई नम्बरको पनि के भनेको छ, इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नु पऱ्यो। अब के गर्ने इन्ट्रेस्ट इन्कम रेसियो निकाल्नको लागि यो ई नम्बर है, ई नम्बरमा इन्ट्रेस्ट इन्कम रहेछ है। ल interest income ratio निकाल्नु पऱ्यो भने चाहिँ के हुन्छ त, Interest income open टोटल एसेट्स है। यो भनेको चाहिँ के हुने रहेछ? Interest income divided by total assets. Interest income चाहिँ कति छ यसको? 2500। 2500 डिभाइडेड बाई के गर्नु पर्यो हामीले? टोटल एसेट्स कति छ यसको? 80,000 रहेछ, 80,000। यो चाहिँ कति आउँछ त भने यो चाहिँ 7.5% आउँछ है त। अब लास्ट नम्बर एफ नम्बर, ए सरी 6,000 है, इन्ट्रेस्ट इन्कम 6,000। अब एफ नम्बरमा हामीलाई के भनेको छ? नन इन्ट्रेस्ट इन्कम निकाल्नु भनेको छ है। Non interest income ratio is equals to के हुन्छ त भन्दाखेरि non interest income divided by total assets. यो कति आउने भयो त भन्दाखेरि 1100 डिभाइडेड बाई 80,000। यो चाहिँ कति आउँछ त? यो भनेको 1.38% आउँछ है त। तपाईँहरूले स्पिड रेसियोहरू निकालेर गर्नुभयो हिसाब? स्पिड रेसियोहरू पनि निकाल भनेको छ होइन? तपाईँहरूलाई मैले हिजो नलेखाएको फर्मुलाहरू चाहिँ होइन दुई तिनवटा यहाँनिर रहेछ रिपिट भएको होइन। यो चाहिँ कुन कुन फर्मुलाहरू हो भने म भनिदिन्छु। एउटा भनेको चाहिँ प्रोभिजन फर लोन लसेसको रहेछ होइन, provision for loan loss ratio यो भयो। अनि अर्को भनेको चाहिँ इन्ट्रेस्ट इन्कम रेसियो है। अनि थर्ड नम्बरमा भनेको चाहिँ non interest income ratio है। अब यो एक्सपेन्सेसमा चाहिँ हामीले टोटल अपरेटिङ इन्कम लगाइरहेको थियौँ होइन। एक्सपेन्सेसमा चाहिँ हामीले के गरिरहेको थियौँ? डिभाइडेड बाई हामीले के गर्थ्यौँ? Divided by total operating income गर्थ्यौँ भने इन्कममा चाहिँ हामीले के गर्नुपर्छ भने डिभाइडेड बाई टोटल एसेट्स गर्नुपर्छ है। यो भनेको चाहिँ एसेट्स युटिलाइजेसन रेसियो हामीले पढेको थियौँ नि होइन। एसेट युटिलाइजेसन रेसियोलाई नै यसले दुई भाग लगाएको हो क्या। यो के हो त भन्दाखेरि टोटल यस्तो थियो नि, के त total operating income divided by के हुन्छ? टोटल एसेट्स हुन्छ होइन। टोटल अपरेटिङ इन्कम भनेको के हुन्छ? इन्ट्रेस्ट इन्कम प्लस के हुन्छ? Non interest income divided by total assets. यसलाई नै हामीले दुई भाग लगाएको, interest income divided by total asset plus non interest income divided by total assets. अब यो फर्मुला भनेको यो हामीले यो ई नम्बरमा गरेको, यो एफ नम्बरमा गरेको है, दुई भाग। यो दुईटालाई जोड्यो भने के आउँछ त भन्दाखेरि यो दुईटालाई जोड्यो भने चाहिँ एसेट युटिलाइजेसन रेसियो आउँछ है त। एयु रेसियो भनेर जुन हामीले लेखेको थियौँ नि, हो त्यो आउँछ यो दुईटा जोड्यो भने चाहिँ। के छ यो सक्नुभयो? अब यहाँनिर होइन, अब के हुन्छ त भने अलिकति थ्योरिटिकल पार्टहरू हेरौँ ल यसको। स्पिड, अब यो स्पिडहरूको कुरा अलिक पछि गरिदिन्छु म। जस्तै यो चाहिँ एनआरबी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के भनेको छ भने डाइरेक्टिभ होइन, डाइरेक्टिभ टूमा दिएको छ। डाइरेक्टिभ टूमा चाहिँ तपाईँहरूलाई के भन्छ, loan classification and loan loss provision भन्छ क्या, एन्ड लोन लस प्रोभिजन। यो चाहिँ म्यान्डेटरी हुन्छ होइन, ब्याङ्कहरूले चाहिँ गर्नै पर्ने हुन्छ। यो नेपाल राष्ट्र ब्याङ्कको चाहिँ निर्देशक चाहिँ फलो गर्नै पर्ने हुन्छ, ब्याङ्कहरूले फलो गरेन भने कारवाहीमा पर्छ है होइन, पनिसमेन्ट हुन्छ त्यसपछि फलो गरेन भने। त यसमा चाहिँ लोन क्लासिफिकेसन कसरी भएको हुन्छ भने लोन क्लासिफिकेसन चाहिँ यो अलिअलि जानकारी पाउनुपर्छ यसको बारेमा है।
यो हामीले किनभने नन पर्फर्मिङ लोनहरू पनि पढ्नुपर्छ। नन पर्फर्मिङ लोन हजुर त्यही होइन, सूक्ष्म निगरानी, त्यसपछि के हुन्छ सक्रिय कर्जा र निष्क्रिय कर्जा हुन्छ सुरुमा होइन। सन्तोषजीलाई अहिले म नेपालीमा अलिअलि मैले जानेको कुराहरू म भनिदिन्छु ल है त। यसलाई चाहिँ दुईटा पार्टमा चाहिँ डिभाइड, यसलाई चाहिँ के भन्छ भन्दा on the basis of overdue period भन्छ है। On the basis of overdue period भनेको ओभरड्यू पिरियड भनेको चाहिँ के हुन्छ त भने तपाईँहरूले चाहिँ पैसा तिर्नु पर्ने थियो त्योभन्दा बढ्यो टाइम होइन, टाइमको आधारमा सिम्पल कुरा गर्ने हो भने टाइमको आधारमा है, कति समय चाहिँ तपाईँहरूले पैसा तिर्नु पर्ने भन्दा कति नाग्यो त पिरियड, त्यसको आधारमा चाहिँ लोन क्लासिफाई गर भन्छ नेपाल राष्ट्र ब्याङ्कले है यो। अनि यसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि ए नम्बरमा चाहिँ हामीले पर्फर्मिङ लोन भन्छौँ होइन। यसलाई चाहिँ हामीले के भन्छौँ भने पर्फर्मिङ लोन भन्छ। यसलाई चाहिँ सक्रिय कर्जा भन्छ है नेपालीमा। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि सक्रिय कर्जा भन्छ। अनि बी नम्बरमा चाहिँ नन पर्फर्मिङ लोन हुन्छ, नन पर्फर्मिङ लोन भन्छौँ हामीले यसलाई। यसलाई चाहिँ हामीले निष्क्रिय कर्जा भन्छौँ। यसलाई चाहिँ हामीले के भनिरहेछ, निष्क्रिय कर्जा भन्छौँ है। अब पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोन त थाहा भयो होइन। अब ए नम्बरमा चाहिँ के हुन्छ भन्दा पर्फर्मिङ लोन भनेको चाहिँ के हो त त्यसो भए? पर्फर्मिङ लोन अथवा हामीले चाहिँ के भन्दैछौँ यसलाई सक्रिय कर्जा होइन। सक्रिय कर्जा चाहिँ कस्तो हुन्छ त भने यो भित्र चाहिँ यदि होइन, ल यो भित्र पनि दुईटा छ भनौँ न, यो लेस देन 3 मन्थ हुन्छ है। ओभरड्यू पिरियड चाहिँ के हुन्छ त भन्दाखेरि overdue period less than 3 month भनेको 3 महिनाभन्दा कम समयसम्ममा चाहिँ यदि ओभरड्यू भएको छ, कसैले पैसा तिरेको छैन र पैसा नतिरेको समय चाहिँ 3 महिना कटेको छैन भने त्यसलाई चाहिँ पर्फर्मिङ लोनभित्रै राख्छ, भनेको सक्रिय कर्जाभित्रै राख्छ ब्याङ्कहरूले त्यसलाई चाहिँ होइन। तपाईँहरूलाई कसैले फोन गरेर अब होइन भने ए तेरो त गइसक्यो निष्क्रिय कर्जा नन पर्फर्मिङ लोनमा गइसक्यो, तेरो त खराब कर्जा देखिन थाल्यो भनेर भन्यो भने नपत्याउनु, किनभने 3 महिनासम्म हामीले पैसा नतिर्दाखेरि सक्रिय कर्जाभित्रै पर्छ है त्यो चाहिँ होइन। अनि त्यसपछि चाहिँ एक नम्बरमा के हुन्छ त भन्दाखेरि एउटा चाहिँ हामीले पास लोन भन्छौँ, यो भित्र पर्ने भनेको चाहिँ पास लोन होइन। पास लोनलाई चाहिँ हामीले असल कर्जा भन्छौँ है, यसलाई चाहिँ असल कर्जा भन्छौँ। यसलाई चाहिँ हामीले के भनेर चाहिँ असल कर्जा, पास लोन होइन, गुड लोन भन्छौँ होइन। यो चाहिँ के हुन्छ त भन्दाखेरि यसको ओभरड्यू पिरियड चाहिँ 1 मन्थ यसो भनौँ न, have not exceeded the due date for 1 month भन्छौँ है। यसको चाहिँ के हुन्छ त भन्दाखेरि एक महिना चाहिँ होइन, एक महिना कटेको छैन भन्न खोजेको है। Not overdue होइन, अथवा यस्तो भन्छौँ not overdue or, यसलाई अझ मजाले लेख्नु होइन, not overdue or overdue for 1 month है त। यस्तो खालको लोन छ भने चाहिँ यस्तो खालको लोनहरूमा चाहिँ होइन यो रेट चाहिँ पुरानो हुनसक्छ, यो चेन्ज भएको छ होइन, यो मलाई थाहा भएको चाहिँ अलिकति पुरानो खालको रेट हो, भनेको एक वर्ष अगाडि डाइरेक्टिभ चेन्ज भएको छ क्यारे। यो चाहिँ पुरानो रेट हो, यो तपाईँहरूले नयाँ हेर्नु ल। त्यति बेला चाहिँ 1.25% थियो है त। यो चाहिँ लोन लस प्रोभिजन हो है, यो लोन लस प्रोभिजन यति पर्सेन्ट चाहिँ उनीहरूले लोन लस प्रोभिजन चाहिँ गर्नै पर्छ, प्रोभिजनिङ गर्नै पर्छ है होइन। बुझ्दै हुनुहुन्छ नि कुरा। अब यसैमा 2 नम्बरमा आउँछ, 2 नम्बरमा चाहिँ हाम्रो के आउँछ त भन्दाखेरि वाच लिस्ट आउँछ है त। वाच लिस्ट भनेको चाहिँ के हुन्छ भाइ सन्तोष? अघि भन्दै हुनुहुन्थ्यो तपाईँले, सूक्ष्म के अरे कस्तो हुन्छ यो सूक्ष्म निगरानी होइन, यो सूक्ष्म निगरानी हो। यो अलिकति मेरो नेपाली बिग्रियो पनि होला।
है, सूक्ष्म निगरानी है त। यो दुईटा चाहिँ पास लोनभित्र पर्छ। यो चाहिँ यसको चाहिँ ओभरड्यु पिरियड कति हुन्छ त भन्दाखेरि यसको ओभरड्यु पिरियड चाहिँ overdue for 1 month to 3 month है। यसको प्रोभिजनिङ चाहिँ कति थियो त होइन, पहिला चाहिँ 5% थियो है, अब अहिले पनि 5% नै होला, यो मात्रै चेन्ज भयो जस्तो लागेको छ मलाई, यो मात्रै चेन्ज भयो जस्तो लागेको छ। 1.25 चाहिँ चेन्ज भएर कति राखेको छ अहिले होइन। त यो भनेको चाहिँ दुईटा भनेको चाहिँ पास लोन र वाच लिस्टमा पर्यो होइन। यो दुईटालाई चाहिँ हामीले पर्फर्मिङ लोनभित्रै राख्छौँ यो। अब अर्को आउँछ यहाँनिर होइन, यो भनेको चाहिँ के हुन्छ त भने नन पर्फर्मिङ लोन। अब नन पर्फर्मिङ लोन भनेको त मैले अघि भनेको छु तपाईँहरूलाई के हुन्छ, ओभरड्यु पिरियड चाहिँ कति हुन्छ यसको, यसलाई चाहिँ हामीले के भन्छौँ, निष्क्रिय कर्जा होइन, निष्क्रिय कर्जा भन्छौँ है। यो भनेको चाहिँ 3 महिना कटिसकेको हुनुपर्छ होइन। ओभरड्यु फर के हुन्छ, overdue for more than 3 month है। यसको चाहिँ overdue for more than 3 month, 3 महिना कटिसकेकोहरूलाई चाहिँ नन पर्फर्मिङ लोनमा निष्क्रिय कर्जामा राख्छ होइन। अब चाहिँ डराउनु पर्ने बेला हुन्छ है, निष्क्रिय कर्जामा जानु भनेको राम्रो कुरा होइन होइन। अनि वाच लिस्टमा पनि जानु भनेको त राम्रो कुरा होइन, तर अब कहिलेकाहीँ चाहिँ के हुन्छ त भने कुनै महिनाको चाहिँ अब किस्ता अलिकति तिर्न सकेन भने वाच लिस्टतिर चाहिँ परिहाल्यो होइन। तर नन पर्फर्मिङ लोन भनेको त 3 महिना सरसर्ती तिरेको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ नन पर्फर्मिङ निष्क्रिय कर्जातिर जान्छ। यो बेलामा चाहिँ हामी अलिकति आत्तिनुपर्ने अवस्था हुन्छ है त। अब यो भित्र चाहिँ 1 नम्बरमा के पर्छ त भन्दाखेरि सब स्ट्यान्डर्ड पर्छ है, सब स्ट्यान्डर्ड भन्छौँ होइन, सब स्ट्यान्डर्ड। यसलाई चाहिँ हामीले के भन्छौँ नेपालीमा, कमसल कर्जा। ए सन्तोषजी म रङ भयो भने भन्नु है, के भन्छ यसलाई? यही होइन। अब यस हजुर लेख्दैछु मैले, भर्खर त एउटा लेख्दैछु होइन। यो के अरे सब स्ट्यान्डर्ड लोन पर्यो होइन, एउटा चाहिँ निष्क्रिय कर्जाभित्र एउटा भनेको चाहिँ सब स्ट्यान्डर्ड अथवा कमसल कर्जा भन्छौँ हामीले यसलाई होइन। यसको चाहिँ ओभरड्यु पिरियड कति हुन्छ त भने overdue for 3 month to 6 month है। 3 महिनादेखि माथि 6 महिनासम्म तिरेको छैन भने चाहिँ यसलाई हामीले कमसल कर्जामा राख्छौँ। यसको चाहिँ प्रोभिजनिङ 25% है। यसको चाहिँ लोन लस प्रोभिजन कति हुन्छ त भने लोन लस प्रोभिजन चाहिँ 25% राख्नुपर्छ है होइन। अनि त्यसपछि 2 नम्बरमा अब यसैको होइन, यो निष्क्रिय कर्जाकै आउँछ। यो भनेको चाहिँ डाउटफुल लोन भन्छौँ हामीले। यसलाई चाहिँ के भन्छ ल भन्नु त, यो भनेको चाहिँ शङ्कास्पद होइन, कस्तो हुन्छ स्पेलिङ यार, शङ्कास्पद कर्जा है। यो शङ्कास्पद लेखेको ठिक छ, ठुलो स हुन्छ अगाडि, शङ्कास्पद कर्जा। यसको चाहिँ कति हुने भयो overdue period, overdue for 6 month to 1 year भन्छौँ हामीले। यो चाहिँ हाम्रो 50% हुन्छ। यो चाहिँ यसको चाहिँ लोन लस प्रोभिजन चाहिँ कति हुन्छ त भन्दाखेरि 50%। अब एकदमै हिरो आउँछ। अब त्यसपछि तपाईँहरूले पहिलादेखि पढ्दै गरेको ब्याड लोन अथवा ब्याड डेप्ट होइन, के के पढ्नु भएको छ तपाईँहरूले होइन, ब्याड लोन ब्याड डेप्ट के के हुन्छ थाहा छ होइन। यसलाई के भन्छौँ हामीले, खराब कर्जा हो, गुड, खराब, ब्याड भनेको खराब हो नि, खराब कर्जा है। यो भनेको चाहिँ यो खराब कर्जाभित्र overdue for more than 1 year है, एक वर्ष कटिसकेछ भने चाहिँ यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यसलाई चाहिँ हामीले खराब कर्जाभित्र राख्छौँ। यसको प्रोभिजनिङ चाहिँ 100% नै भनेको 100% नै असुली हुँदैन भन्न खोजेको है। डाउटफुल छ भने 50% असुल्न पनि सक्छ, बाँकी रहनु पनि सक्छ, 50% चाहिँ प्रोभिजन गर भन्छ।
है। कमसल कर्जामा चाहिँ 25% प्रोभिजनिङ राख, 25-75% चाहिँ उठ्न नि सक्छ भनेर त्यसरी राखेको हुन्छ क्या। यसरी चाहिँ प्रोभिजनिङ गरिदिएको हुन्छ होइन। यसरी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यसरी राख्नु है भनेको छ। एउटा मात्रै रेटमा अलिकति फरक छ होइन, एउटा यो के भन्छ 1.25% यो चाहिँ चेन्ज भएको छ है। यो म भोलि हेरिदिउँला एकचोटि कति रहेछ, अलिकति अपडेट पनि हुनुपर्छ आफू पनि होइन, म अलिकति अपडेट भएको छुइनँ क्या। बाँकी त 5, 25, 50, 100 नै हुन्छ यो होइन। त यसरी चाहिँ हाम्रो 5 टाइप्समा अझ दुईवटा छ, तपाईँहरूले चाहिँ रिस्ट्रक्चरिङ र रिसेड्युलिङ लोन भन्छ होइन, त्यो पनि छ छन चाहिँ त्यो सुन्ने त्यसको बारेमा, रिस्ट्रक्चरिङ र रिसेड्युलिङको बारेमा। ल त्यो छोडिदिएँ मैले त्यसो भए। यो कुराहरू छ होइन। अनि अब तपाईँहरूलाई नन पर्फर्मिङ लोन भनेछ भने तपाईँहरूले के बुझ्नु पर्यो भने हाम्रो चाहिँ निष्क्रिय कर्जाभित्र पर्ने रहेछ भनेर थाहा पाउनु पर्यो है। यो कुरा चाहिँ निष्क्रिय कर्जा 3 महिनाभन्दा बढी समयको सम्मको लागि चाहिँ पैसा तिरेको छैन भने त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ त भने त्यसलाई चाहिँ हामीले नन पर्फर्मिङ लोन भनेर भन्ने रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझ्यो कुरा? यो सार्नुभयो तपाईँहरूले? लोकसेवामा यही लेख्ने हो नि। अब हामीले नेट इन्ट्रेस्ट मार्जिनको पनि फर्मुलाहरू लेखेको थियौँ होइन, अदर प्रोफिट रेसियो भनेर हामीले पढेको थियौँ नि हिजो है। अब अदर प्रोफिट रेसियोहरूमा चाहिँ के के पर्दो रहेछ त होइन, त्यो हेरौँ है त। यहाँनिर चाहिँ हामीलाई के भनेको छ भने the following are the information extracted from profit and loss account and balance sheet of Global IME होइन, एउटा ग्लोबल आइएमईको दिएको छ, त्यसपछि चाहिँ एनआइसी एसियाको दिएको रहेछ होइन, दुईटाको दिएको छ डाटा चाहिँ है। अनि interest income, interest expenses, loan advance and bill purchase दिएको छ होइन, इन्भेस्टमेन्ट छ, त्यसपछि टोटल एसेट्स छ, अनि लाइबिलिटिजको पार्ट तल दिएको रहेछ है। इन्ट्रेस्ट बेरिङ लाइबिलिटिज चाहिँ इन्ट्रेस्ट बेरिङ डिपोजिट, डेभेन्चर होइन, यो दुईवटा हो है इन्ट्रेस्ट बेरिङ लाइबिलिटिज चाहिँ। अनि यो त इन्कम भइहाल्यो एउटा, नन इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट एक्सपेन्स, यो दुईवटा चाहिँ छुट्टा छुट्टै हो है। यो भित्र पर्ने भनेको चाहिँ यो दुईवटा मात्रै हो, डेभेन्चर एन्ड बोन्ड। बोन्डमा पनि इन्ट्रेस्ट लाग्छ भनेर पहिला पढेको छौँ होइन हामीले सेकेन्ड इयरमा। अब यहाँनिर चाहिँ तपाईँहरूलाई के सोधेको छ भने नेट इन्ट्रेस्ट मार्जिन एनआइएम निकाल भनेको छ। म एउटा ब्याङ्कको निकाल्छु, अर्को ब्याङ्कको चाहिँ के गर्ने हो, अर्को ब्याङ्कको चाहिँ तपाईँहरूले निकाल्ने होइन। त नेट इन्ट्रेस्ट मार्जिनको फर्मुला के हुन्छ ल भन्नु त? Net interest earning asset है। यो कति हुन्छ त भन्दाखेरि नेट इन्ट्रेस्ट इन्कमको पनि फर्मुला छ होइन, के हुन्छ यो? Interest minus interest expenses divided by के गर्छौँ हामी? Investment securities plus net loans and होइन के छ अरे नेट लोन्स एन्ड लिजेस है, लसेस होइन लिजेस, लिज गरेको हुन्छ नि, लिज होइन भनेको के हो, भाडामा दिएको हुन्छ नि केही कुराहरू होइन, त्यस्तो भनेको। अनि यहाँबाट चाहिँ इन्ट्रेस्ट इन्कम कति छ त? इन्ट्रेस्ट इन्कम चाहिँ ग्लोबल आइएमईको गर्दैछु है म, 6100 माइनस इन्ट्रेस्ट एक्सपेन्सेस कति छ 2400 डिभाइडेड बाई कति छ हाम्रो यो इन्भेस्टमेन्ट कति छ 5500 छ है। इन्भेस्टमेन्ट चाहिँ यहाँ छ यी होइन, इन्भेस्टमेन्ट चाहिँ 5500 छ। अनि त्यसपछि चाहिँ लोन एन्ड एडभान्सेस कति छ, लोन एन्ड एडभान्सेस 63,000 रहेछ है त, 63,000। यो गर्दाखेरि कति आउँछ? यो गर्दाखेरि यो 700 आउने भयो होइन त, 5बाट 2 गयो भने 3700 है, 3700 डिभाइडेड कति हुन्छ यो 68,500। यो भनेको कति आउने रहेछ त 5.40% हुने रहेछ है त। यो चाहिँ हाम्रो कति हुने हो 5.40% हुने रहेछ होइन। अब यो एनआइसी एसियाको चाहिँ तपाईँहरूले आफै निकाल्नु ल। अब यो त सकियो के अरे होइन, यसको सकियो होइन, अझ बाँकी छ, बाँकी रहेछ।
स्प्रेड रेसियो बाँकी रहेछ है यसको। स्प्रेड रेसियो भनेको त थाहा छ होइन? ल यसैको हेर्नु त, स्प्रेड रेसियो चाहिँ के हुन्छ? स्प्रेड रेसियो भनेको के हुन्छ? इन्ट्रेस्ट, यसलाई अझ नटलाई यसलाई हल्का सानो पारिदिउँ न होइन, पोजिसनलाई हल्का ठुलो पारिदिउँ। स्प्रेड रेसियो भनेको चाहिँ के हुन्छ अरे त भन्दाखेरि इन्ट्रेस्ट इन्कम डिभाइडेड बाई के गर्नु पर्यो हामीले? Earning assets minus interest expenses divided by interest bearing के हुन्छ लायबिलिटिज होइन, इन्ट्रेस्ट बियरिङ लायबिलिटिज है। इन्ट्रेस्ट इन्कम चाहिँ कति छ हाम्रो? 6100 छ होइन, 6100, 6100 divided by कति गर्नु पर्यो? 68,500 है। यहाँ माथि हामीले निकालेको छौँ, यहाँनिर कहाँ छ, यहाँ अर्निङ एसेट्स भनेर। माइनस के गर्नु पर्यो? इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? 2400। अब इन्ट्रेस्ट बियरिङ लायबिलिटी चाहिँ कति छ यसमा? ल हेर्नु त, इन्ट्रेस्ट बियरिङ लायबिलिटी चाहिँ कति हुन्छ होइन? इन्ट्रेस्ट बियरिङ लायबिलिटिज भनेको दुईवटा हेर्नु है त, यसलाई र यसलाई जोड्नु पर्यो होइन। यो है यहाँ छ, यहाँ जिरो छ यहाँ, किनभने यो दुईवटा चाहिँ हो भनेको थिएँ नि मैले, यो दुईवटालाई जोड्नु पर्यो। भनेपछि कति हुन्छ? 69,000 प्लस 0 भनेको यो कति आउँछ? 6100 divided by 68,500 minus 2400 divided by कति हुने भयो? 69,000। है यो गर्दाखेरि हाम्रो एन्सर चाहिँ कति आउँछ त भने, यो गर्दाखेरि हाम्रो एन्सर चाहिँ 5.43% आउनुपर्छ है त। स्प्रेड रेसियो चाहिँ कति आउनु पर्यो? 5.43% हाम्रो आउनु पर्यो है। कपी गरिसक्नुभयो? अब बी नम्बरमा के भनेको छ भने how do you interpret the ratios calculated in part A to evaluate the financial performance of both bank भनेको छ है। यो दुईटा ब्याङ्कमा चाहिँ हाम्रो के छ त? अब यसलाई चाहिँ हामीले त्यो गर्नु पर्यो, इन्टरप्रिटेसन गर्नु पर्यो भने इन्टरप्रिटेसन चाहिँ कस्तो हुन्छ त यसको? ल यसलाई म सानो पारिदिन्छु ल बी नम्बरको लेख्नको लागि, होइन हामीलाई भ्यालु मात्रै भयो हुन्छ, छैन साह्रै ठाउँै छैन। ल यो भनेको त हाम्रो के को थियो? यो ग्लोबल आइएमईको थियो होइन। हाम्रो के भन्छ एनआइसी एसियाको चाहिँ कति कति छ त्यो पनि निकालौँ है त। ल यहाँ बी नम्बरमा चाहिँ हाम्रो ग्लोबल आइएमईको जिबिआइएमईको नेट इन्ट्रेस्ट मार्जिन चाहिँ कति छ अरे त भन्दाखेरि 5.40% आयो। स्प्रेड रेसियो चाहिँ कति आयो? स्प्रेड रेसियो चाहिँ 5.43% आयो। एनआइसी एसियाको क्यालकुलेट गर्नुभयो भने एनआइसी एसियाको चाहिँ कति कति आउँछ त भने एनआइसी एसियाको चाहिँ 4.41 आउने रहेछ एनआइएम होइन। एनआइएम चाहिँ कति हुने रहेछ? 4.41 हुने रहेछ। स्प्रेड रेसियो चाहिँ कति हुन्छ त भन्दाखेरि स्प्रेड रेसियो चाहिँ कति आउँछ यसको? 4.73 रहेछ होइन। 4.73 चाहिँ हाम्रो स्प्रेड रेसियो रहेछ है, 4.73%। अब यहाँनिर हेर्नु है, यो दुइटै हाम्रो चाहिँ के भएको राम्रो हो त भन्दाखेरि नेट इन्ट्रेस्ट मार्जिन पनि हायर भएको राम्रो हो होइन। अनि त्यस पछाडि चाहिँ के भन्छ स्प्रेड रेसियो पनि हाम्रो के भएको राम्रो हो? हायर भएको राम्रो। हिजो लेखिदिएको छु नि मैले, जुन धेरै हुन्छ त्यसैको चाहिँ प्रोफिट पनि धेरै हुन्छ भन्ने कुरा थाहा हुन्छ है त। तपाईँहरूले यहाँनिर यसरी लेख्नु होला, here Here the NIM for GBIME is higher, होइन, higher than the NIM of NIC Asia, that is 5.40, होइन, यसलाई तल लेखौँ, 5.40 percentage is greater than 4.41 percentage, full stop. Similarly the spread ratio of and spread ratio for global IME is also higher than the spread ratio of NIC Asia, होइन, एज that is लेख्नै बिर्छ है, that is data पनि हाल्ने गर्नु राम्रो देखिन्छ अलिकति इन्टरप्रिटेसन है। 5.43 percentage is greater than 4.73 percentage, होइन। As we know, both of the NIM and spread ratio shows the profitability of the bank, and the higher ratio shows the better performance of the bank, होइन। Full stop, paragraph change. Therefore, होइन, अथवा since both NIM and spread ratio for global IME is higher than the NIM and spread ratio of NIC Asia, global IME is considered to be better performer, full stop. है, यति लेख्ने भइहाल्यो होइन। यति भनेको छ सरले, यत्रो लामो लेखाएको थियो र भन्नु होला है त। यो कपी गर्दै हुनुहुन्छ के छ? हामी आजलाई यति गरौँ ल। यो सी नम्बरको पनि इन्टरप्रिटेसनहरू गर्नुपर्छ, भोलि राम्रोसँग गराइदिन्छु सी नम्बरको ल है त। अब अहिले हतार हतार गरेर लेख्नुभन्दा केही न केही बिग्रिन्छ। सी नम्बरको भोलि है त। त्यसो भए फर्म खुल्यो होइन त?